तथा संस्थापक अध्यक्षज्यूले जितिसक्नु भएको छ। र एउटा कुरो हजुर घोषणा गर्न मात्रै बाँकी हो।
घोषणा गर्नु मात्रै बाँकी हो क्या हो? घोषणा गर्नु मात्रै बाँकी।
र एउटा कुरो
निर्वाचन आयोग त आतुर भइरहेछ क्या हो घोषणा। श्रमदान श्रमदान भनिराख्नु भएको छ कि रटान भइराखेको छ कि एकदमै। यही भित्र पनि छन् नि त, यो भ्रमदान हो भन्ने, भ्रम फैलाइरहेछन् भन्ने कुराहरू पनि छ नि।
अहिलेको अवस्थामा हर्क साम्पाङ भनिसकेपछि वृद्ध र सानसाना ती बच्चाहरूलाई चाहिँ एकदम जोस जाँगर आउँछ र ती बच्चाहरू कुनै पनि छ र आचार संहिता पनि मान्नुपर्छ, कानुन विधि विधान प्रक्रियामा रहेर हामीले काम गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्नु।
नायकले यो पार्टीलाई गलत गरेको खण्डमा उम्मेदवारीको नाम खारेज गरिदियो भने तपाईँहरू के गर्नुहुन्छ त्यसमा?
होइन, यस्तो छ, त्यति सहज तरिकाले खारेजी पनि नगर्ला, सत्य तथ्य बुझ्ला उसले पनि।
होइन, आचार संहिता नमान्ने त भन्ने हो नि त प्रश्न त।
होइन, आचार संहिता मान्नुपर्छ, त्यहाँ मिस्टेक भएको के हो, गल्ती भएको के हो, गल्तीलाई स्वीकार्नुपर्छ।
इलामको घटना याद छ कि छैन हजुरलाई?
होइन, गल्तीलाई स्वीकार्नुपर्छ।
इलाममा सिडिओ साहबले टी सर्ट नलाउनु भन्दा भन्दा नि मेयर साहबले, धरानको निवर्तमान मेयर साहबले टी सर्ट लाएर भोलिदेखि प्रचार प्रसारमा जानु भनेर स्टेटस लेखिराख्नु भएको छ। यहाँ बालबालिकालाई प्रयोग गरिराख्नु भएको छ।
होइन, ठिक छ। होइन, गल्ती भएको छ भने गल्तीको महसुस गर्नुपर्छ। हामीले कहाँ गल्ती भएको छ त्यो गल्तीको महसुस गर्नुपर्छ। गल्ती भइसकेपछि महसुस गर्नुपर्छ। त्यो पनि एउटा सजाय हो नि त, त्यो पनि एउटा कानुन हो, त्यो पनि एउटा विधि हो, त्यो पनि एउटा प्रक्रिया हो। अब त्यसरी चाहिँ अब टी सर्ट दिएर चाहिँ प्रचार प्रसारमा जानु भनेको छ भने चाहिँ त्यो चाहिँ हामीले पनि गल्तीको महसुस गर्नुपर्छ र आचार संहिता पनि मान्नुपर्छ, कानुन विधि विधान प्रक्रियामा रहेर हामीले काम गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
अब यो अन्त्यमा आइहाल्यो, यो चुनावलाई कसरी हेरिराख्नु भएको छ हजुरहरूले?
यो चुनावलाई त अब हामीले त सकारात्मक रूपमा हेरिरहेका छौँ, जितको रूपमा हेरिरहेका छौँ र निश्चित जित हुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ।
के
अनि तपाईँले जित भन्दै हुनुहुन्छ होइन,
हजुर,
प्रमुख प्रतिद्वन्द्वी चाहिँ अब तपाईँहरूको पार्टी अध्यक्षले, तपाईँहरूको उम्मेदवारले चाहिँ नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार मनोज भट्टराईलाई मानिराख्नु भएको छ। मनोज भट्टराईलाई जित्न कतिको सजिलो छ त?
यस्तो छ, कसैलाई पनि जित्न सजिलो छैन, कसैलाई पनि हार्न अप्ठ्यारो पनि छैन। तर एउटा कुरो के हो भने जुन चुनावमा भनेको आफ्ना आफ्ना नारा हुन्छन्, आफ्ना आफ्ना बहस हुन्छन्, आफ्ना आफ्ना छलफल हुन्छन्। पार्टीले जसलाई मनोनित गरेर चाहिँ उम्मेदवार दिएको छ ती सबै उम्मेदवारहरूलाई हामी सबैजनाले सम्मान गर्नुपर्छ। तर यति भन्दै गर्दाखेरि जित चाहिँ माटोको हो। हर्क साम्पाङ हाम्रो श्रम संस्कृति पार्टीका सभापतिज्यूले माटोमा चाहिँ मतदान गराएर चाहिँ जनताले चाहिँ जिताइसक्नु भएको छ र अहिलेसम्म हेर्दै गर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टीका सभापतिज्यू हाम्रो हर्क राईज्यू पार्टीका सभापति तथा संस्थापक अध्यक्षज्यूले जितिसक्नु भएको छ।
अध्यक्ष
र एउटा कुरो हजुर घोषणा गर्न मात्रै बाँकी हो।
घोषणा गर्नु मात्रै बाँकी हो क्या हो? घोषणा गर्नु मात्रै बाँकी।
र एउटा कुरो एउटा अर्को कुरो पनि के छ भनेदेखि यहाँ हामीले कसैलाई पनि गाली, सबैलाई सम्मान गर्नुपर्छ।
निर्वाचन आयोग त आतुर भइरहेछ क्या हो घोषणा गर्नको लागि?
मनोज सरलाई पनि त्यत्तिकै अधिकार दिएको छ पार्टीले, निर्वाचन आयोगले। अरू साथीभाइहरूलाई पनि, अरू चाहिँ जनप्रतिनिधिहरूलाई ज्यूहरूलाई पनि त्यत्तिकै अधिकार दिएको छ। त्यसै कारणले हामी एक आपसमा मिलेर अगाडि बढ्नुपर्छ, मिलेर चाहिँ यो राष्ट्र र जनताको लागि अगाडि बढ्नुपर्छ। त्यसै कारणले म के भन्छु भनेदेखि एउटा अन्तिम एउटा पोइन्ट चाहिँ भोलि जनताले दिने मत हो, जनताले गर्ने निर्णय हो। त्यो निर्णय पछाडि जे हुन्छ हुन्छ, केही फरक पर्दैन। तर अहिले हामी कोही पनि एक आपसमा इगो राखराख गरेर व्यक्ति विशेषको नाम तोकातोक गरेर हामी कोही पनि हिँड्नु हुँदैन भन्न चाहन्छु म। होइन, राजनीति बहस गर्न पाइयो, छलफल गर्न पाइयो, होइन, काङ्ग्रेसले एमालेलाई भन्न पायो, माओवादीले काङ्ग्रेसलाई भन्न पायो, काङ्ग्रेसले माओवादी, एमाले चाहिँ काङ्ग्रेस माओवादी यस्तो भन्न पायो, होइन, रासपा श्रम संस्कृति पार्टी सबैले भनाभन गर्न पायो। तर व्यक्ति विशेषलाई टार्गेट बनाएर चाहिँ हामी कसैलाई पनि त्यस्तो चाहिँ नकारात्मक तरिकाले व्यवहार गर्नु हुँदैन भन्ने मेरो धारणा हो।
तपाईँकै पार्टीको केन्द्रीय सदस्यहरूले तपाईँको पार्टीको अध्यक्षको धोती फुकाल्दैछ क्या यो चुनावमा, थाहा छ कि छैन हजुरहरूलाई?
हाम्रै केन्द्रीय सदस्यहरूले होइन के अरे ठिकै छ, धोती फुकाल्नुभयो भने केन्द्रीय सदस्य जवाफदेहिता हुनुपर्छ, केन्द्रीय सदस्य जवाफदेहिता हुनु पर्यो नि।
हजुर।
अब केन्द्रीय सदस्य चाहिँ बनाउने श्रम संस्कृति पार्टीका चाहिँ संस्थापक अध्यक्षज्यूले, अनि उहाँ केन्द्रीय सदस्यले धोती फुकाल्नुहुन्छ भने त अब उहाँलाई त कसले हो यो विषय मलाई थाहा छैन, अब सत्य मलाई थाहा छैन। आज म एक्जाम दिएर आएको मान्छे हो, कसैले त्यस्तो गरेछ भने तुरुन्तसँगले स्पष्टीकरण पनि लिनु पर्यो र तुरुन्तसँगले छलफल राख्नु पर्यो, हामीले पनि थाहा पाउनु पर्यो नि त।
तपाईँले यत्तिको कन्फिडेन्टका साथ निर्वाचन आयोगले घोषणा गर्न मात्रै बाँकी छ, जित हर्क साम्पाङको हो भन्दै गर्दाखेरि सुनसरी क्षेत्र नम्बर 1 का जनताले माटोमा भोट हाल्नुपर्ने किन?
होइन, माटोमा भोट हाल्नुपर्ने कारण चाहिँ खासै एउटै हो। म धेरै यसमा जान्न किन जान्न भनेदेखि हाम्रो श्रम संस्कृति पार्टीको मेन मूल भावना, मर्म र राष्ट्रको जनताको हकहितको लागि काम गर्ने एउटा श्रमै अभियान हो होइन। श्रम पनि गर्नुपर्छ र बजेटलाई पनि हामीले चाहिँ भ्रष्टाचारबाट चाहिँ हामीले मुक्त गराउनुपर्छ। भ्रष्टाचार मुक्त समाज र राष्ट्र र श्रम अभियान यही हो सर।
अब तपाईँको कतिपय सुनसरीवासीहरू, धरानवासीहरू अथवा सुनसरी क्षेत्र नम्बर 1 वासीहरू के भन्छन् भन्दाखेरि तपाईँले श्रमदान श्रमदान भनिराख्नु भएको छ कि रटान भइराखेको छ कि एकदमै। यही भित्र पनि छन् नि त, यो भ्रमदान हो भन्ने, भ्रम फैलाइरहेछन् भन्ने कुराहरू पनि छ नि।
यस पनि एउटा कुरो ल ठिक छ, भ्रम भयो, उहाँहरूले भ्रमको आरोप लगाउनु भयो, ठिक छ, उहाँहरूलाई पनि धन्यवाद छ, हामीले गाली गर्नु हुँदैन, धन्यवाद दिनुपर्छ। तर तपाईँको कोकाको पानी आउँदै गर्दाखेरि श्रमदानबाटै आएको हो नि त होइन। देश तथा स्वदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभयो, त्यसमा काम गर्नको लागि श्रमदाताज्यूहरू नै अगाडि बढ्नु भएको हो नि त
कोकाको पानी त तपाईँको धरानले कहाँ खानु पाएको छ त भन्छन् क्या उहाँहरू।
होइन। ठिकै छ, होइन यस्तो छ नि त, समग्र 20वटा वार्डमा कोकाको पानी नहोला, तर धरानका केही जनताहरूले त खानु पाउनु भएको होला नि त।
धरानले खानु पाएको छ त, स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? हो,
यो कुरा पनि हामीले महसुस गर्नुपर्छ। समग्र 20वटा वडामा कोकाको पानी नहोला, तर धरानको चाहिँ 20वटा वडा मध्येमा काहीँ न काहीँ धरानको पानी होला, यो कुरा बुझ्नुपर्छ हामीले। र आफूले खाँदै गरेको पानी, उपभोग गर्दै गरेको पानी र यथार्थ छ भनेदेखि हामीले यो विषयमा चाहिँ भ्रम फैलाउनु हुँदैन। काम गरेको चिजलाई काम गरेकै भन्नुपर्छ, हामीले त्यसमा काम गरेकोलाई गरेको भन्नुपर्छ, नगरेकोलाई नगरेको भन्नुपर्छ।
यो पानीकै एजेन्डा उठिराख्दाखेरि हर्क साम्पाङ पानीको विरोधी हो, जुन जति बेला सरकारले त्यत्रो एमाउन्टमा पैसा दियो होइन, त्यत्रो परिणाममा पैसा दियो, पैसा लिनै मानेनन्, उनी त खत्तम मान्छे हुन् भन्ने कुरा पनि छ क्या साथीहरूको।
त्यो यस्तो छ, होइन यस्तो छ, त्यो बजेट चाहिँ खास चाहिँ सरकारले चाहिँ एउटा चाहिँ केन्द्रीय स्तरबाट चाहिँ त्यो बजेट विनियोजन गरिदिनुपर्छ भन्नुभएको हो।
के भन्न चाहनुहुन्छ?
ऋण स्वरूप होइन, ऋण नतिर्ने तरिकाले धराने जनतालाई पहिलेको पनि ऋण छ, फेरि ऋण चाहिँ नथोपरौँ भन्नका खातिर चाहिँ उहाँले त्यो गर्नुभएको हो। अनि केही
ऋण नै भएको कारणले गर्दाखेरि चाहिँ नलिएको भयो।
ऋणै भएको।
यसलाई त अहिले अन्डमन्ड गरेर के के गरेर फेरि गरिँदैछ, त्यस्ता गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, यो भनेको नेपालमा राजनीति गर्ने विषयहरू धेरै खालका हुन्छन्, राजनीति धेरै प्रकारले गरिन्छ नेपालमा र आजसम्म गर्दै आएको पनि त्यही हो। बढी मात्रामा चाहिँ ढाँट छल्का चाहिँ राजनीति, झुटका राजनीति खेतीहरू गरिन्छ। ती चिजहरूलाई चाहिँ हामीले खारेज गर्नुपर्छ। हामी यथार्थ रूपमा चाहिँ के गर्नु पर्यो भने कतिपय कुराहरू हामी आफै प्रस्तुत भएर पनि कतिपय कामहरू गर्न सकिँदो रहेछ भन्ने खालको कुराहरू पनि गर्नुपर्छ। त्यो झुटमुटलेको मात्रै राजनीति स्थिरता होइन।
तपाईँ धरान उपमहानगरको गरिमामय पदमा हुनुहुन्छ, श्रम संस्कृति पार्टीको उपाध्यक्ष हुनुहुन्छ होइन। यति बेला निर्वाचनको माहौल छ, सुनसरी 1 वासी, निर्वाचन क्षेत्र नम्बर 1 वासी सम्पूर्ण मतदातालाई के भन्न चाहनुहुन्छ?
सुनसरी एकवासी सम्पूर्ण मतदाताज्यूहरूलाई म के भन्न चाहन्छु भने माटोमा मतदान गरेर श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष तथा सभापतिज्यू हर्कराज राईज्यू सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ प्रत्यक्ष उम्मेदवारबाट चाहिँ उम्मेदवार दिनुभएको छ। तपाईँहरूले चाहिँ एकदम राम्रो हृदयदेखि नै मत दिएर बहुमतले जिताइदिनु हुनको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हवस्, हजुर हो।
यो विषयलाई हजुरले कसरी हेरिराख्नु भएको छ?
यो विषयलाई मैले कसरी हेरिरहेको छु भनेदेखि जो विद्यार्थीको नाम अथवा सानसाना बालबच्चाहरूको नाम आएको रहेछ, त्यो सामाजिक सञ्जालमा पनि हामीले हेरेका छौँ, ड्रेस पनि लगाएको त्यहाँ देखियो, फोटोहरू पनि। तर एउटा कुरो के छ भनेदेखि उहाँहरूले त्यो रिपोर्टिङ गर्ने व्यक्तिहरूले सर्वप्रथम हामीसँग सामान्य समन्वय गर्नु पर्थ्यो। म पनि नगरको उपाध्यक्ष हो, मेरो पनि केही भूमिका रहन्थ्यो होला, त्यो विषयमा छलफल गर्नु पर्थ्यो, सल्लाह गर्नु पर्थ्यो। एउटा कुरो त्यो भयो। अर्को कुरो, हाम्रो पार्टी सभापतिज्यूले ती भाइ बहिनीहरूलाई, त्यो बच्चाहरूलाई, सानसाना बच्चाहरूलाई के फकाएर पठाएको हो त, अथवा चाहिँ हाम्रो कुनै पनि व्यक्तिहरूले फकाएर पठाएको हो त? अहिलेको अवस्थामा हर्क साम्पाङ भनिसकेपछि वृद्ध र सानसाना ती बच्चाहरूलाई चाहिँ एकदम जोस जाँगर आउँछ र ती बच्चाहरू कुनै पनि हामीले पठाएको चाहिँ होइन, तर पनि समय अनुकूल कहाँ अब त्यो बच्चाहरू भेला भएर त्यसरी त्यो बच्चाहरू जानुभएको होला, अब के के नाराहरू लगाउनु भयो होला, के के गर्नुभयो होला, कसो गर्नुभयो होला, यो विषयमा म के आग्रह गर्न चाहन्छु भनेदेखि पर्चा पनि बाँड्नु भयो होला। अब सानसानो बच्चाहरूले चाहिँ हामीलाई पनि पर्चा दिनु, हामीलाई पनि पर्चा दिनु भन्छन्। अब हामीले चाहिँ सोचेर ठिकै छ भनेर पर्चा दिन्छौँ, तर उहाँहरूले जुन त्यो एउटा चाहिँ बोल्दै गर्दाखेरि अथवा चाहिँ पर्चा बाँड्दै हिँड्दाखेरि हामीले लगाएको हो कि होइन भन्ने खालको कुराहरू प्रमाणित गरेर चाहिँ उहाँहरूले त्यसरी मुद्दा लगाउनु भएको भए चाहिँ राम्रो हुन्थ्यो भन्न चाहन्छु म चाहिँ।
त्यो त प्रमाणित छ नि।
प्रमाणित त छ त, प्रमाणित त भइहाल्यो त, प्रमाणित छ त।
उदाहरणको लागि श्रम संस्कृति पार्टीको टी सर्ट एउटा होइन, सोसियल मिडियामा छ्यापछ्यापी छ अहिले केटाकेटीलाई लिएर हिँडेको।
हो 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 हो।
अनि श्रम संस्कृति पार्टीले चाहिँ आचार संहिता मान्ने कि नमान्ने?
होइन, आचार संहिता मान्नुपर्छ, आचार संहिताभित्र रहेर काम गर्नुपर्छ। तर त्यो टी सर्ट पनि कसले उपलब्ध गरायो, अथवा त्यो घरमा चाहिँ ठुलो मान्छेले दिएको टी सर्ट चाहिँ
तपाईँकै केन्द्रीय अध्यक्षले दिँदै हुनुहुन्थ्यो, भिडियोमा छ।
केन्द्रीय अध्यक्षले दिनुभएको
हजुर, तपाईँकै केन्द्रीय अध्यक्षले बाँड्दै हुनुहुन्छ, केन्द्रीय सदस्यले बाँड्दै हुनुहुन्छ टी सर्ट।
सानो बच्चाहरूलाई, सानो बच्चाहरूलाई।
हजुर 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 हजुर, ग्रिन टीमै भएको घटनाहरू हिजो निर्वाचन आयोगमा उजुरी हाल्दाखेरि दर्ता भएको छ।
ए त्यसो भएदेखि के हो भने चाहिँ त्यो सानसानो बच्चाहरूलाई निर्वाचनमा जानको लागि अथवा निर्वाचनको लागि सानसानो बच्चाहरूलाई चाहिँ त्यसरी टी सर्ट चाहिँ दिएर पठाएको हो भने त्यो गलत हो। तर
गलत गरेपछि कारवाहीको भोगीदार हुनुपर्छ कि पर्दैन?
होइन, गलत गरेपछि कारबाहीको भागीदार हुनुपर्छ, म पनि हुनुपर्छ, अरू पनि हुनुपर्छ, जो पनि हुनुपर्छ। तर एउटा कुरो के हो भनेदेखि तपाईँहरू यो टी सर्ट लगाएर चाहिँ तपाईँहरू चाहिँ चुनाव प्रचार प्रसारमा जानु है भनेको छ भने चाहिँ त्यो चाहिँ गलत हो। अब सानो बच्चाहरूलाई टी सर्ट दिएर चाहिँ अब उहाँहरू बच्चाहरूलाई दिनु भनेको चाहिँ ठुलो कुरा भएन, तर चाहिँ त्यो टी सर्ट दिएर चाहिँ चुनाव प्रचार।